हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ, तपाईँ अहिले अनलाइन च्यानलको साथमा हुनुहुन्छ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ सीताराम लिम्बू, उहाँ छत्तर गाउँपालिका निवासी हुनुहुन्छ। आज चाहिँ मनकुमारी मगर जो आर्थिक रूपले चाहिँ उहाँ अलिक विपन्न हुनुहुन्छ, उहाँलाई चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा छत्तर गाउँपालिकामा घर भई अहिले वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ उहाँ उज्जवल शेर्पा। उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ मनकुमारी मगरलाई। कति लगानी हो होइन, अहिलेसम्म कतिजनाले चाहिँ सहयोग गरिराख्नु भएको छ, आर्थिक सहयोग कतिजनाले गरिराख्नु भएको छ भन्ने विविध विषयमा कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। कृपया भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला भन्दै म आजको विषयमा यस कार्यक्रमको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँले कार्यक्रममा।
नमस्ते,
तपाईँको नाम बताइदिनुहोस् न।
मेरो सीताराम लिम्बू, छत्तर गाउँपालिका वार्ड नम्बर 5।
यो जुन अब आर्थिक होइन विपन्न भन्नुभयो, उहाँ चाहिँ कहाँ बस्दै आउनुभएको छ यसो बताइदिनुहोस् न। मनकुमारी मगर।
मनकुमारी मगर अब यहाँ मार्फत है म जिल्लामा आएर बुझ्दाखेरि उहाँको चाहिँ अब घर लालीगुराँस नगरपालिकामा रहेको बुझिएको छ। तर म यहाँनिर एकदमै अब म्याङलुङ सदरमुकाम आउने जाने क्रममा उहाँहरूको अवस्था हेर्दाखेरि अब एउटा सामान्य अब होटलमा अब जुठो भाँडो गरेर नानीहरूको अब स्कुलदेखि लिएर खानपिन सारा के अरे पुर्याउनु पर्ने अवस्था देखेँ। त्यसले गर्दाखेरि आर्थिक अवस्था एकदम नाजुक भएको लागेर उहाँलाई जो उज्जवल भाइको सल्लाह मुताबिक कस्तो व्यक्तिलाई राहत दिँदा ठिक हुन्छ भनेर उहाँले मलाई नै पहिचान गर्नु लाउनु भएको थियो। त्यही आधारले उहाँको अलिक दर्दनाक स्थिति, आर्थिक अवस्था, आर्थिक रूपमा देखि लिएर अरूकोमा।
ए, मनकुमारी मगर चाहिँ अहिले म्याङलुङमा बस्दै आइराख्नु भएको छ।
हजुर, उहाँको श्रीमान पनि यहाँ म्याङलुङमै ज्याला मजदुरी काम गर्नुहुँदो रहेछ।
उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
अनि नानीहरू उहाँको दुई बहिनी, दुईवटा नानीहरू, दुईवटा।
ए, नानीहरू? ए, दुईटा नानीहरू अहिले पढाउँदै हुनुहुन्छ यहीँ म्याङलुङमा।
हजुर हजुर।
उहाँहरूले के छ होइन सहयोगको याचना गर्नुभएको थियो कुनै मिडिया मार्फत, या त तपाईँहरूलाई चाहिँ सहयोग गर्नु पर्यो आर्थिक रूपले चाहिँ हामी कमजोरी छौँ भनेर चाहिँ सहयोग गर्नुभयो कि के छ?
अनि त्यस्तो खासै उहाँहरूले गर्नुभएको होइन, तर अब यसरी अब हिँड्दै जाँदाखेरि उहाँहरूको आर्थिक अवस्था के कसो अब बुझ्ने हुन्छ।
हजुर
म आउँदाखेरि यहाँनिर अब प्रायः जोड्ने होटलमा बसोबास हुने हुन्छ, बस्ने अब होटल यहीँ गेस्ट हाउसमै बस्छु म प्रायः गरी।
हजुर हजुर।
बारीबाट आउँदा जिल्लामा आउँदा कुनै दिन एकै दिनमा काम सकिँदैन, दुई दिन बस्नुपर्ने हुन्छ। त्यसै क्रममा चाहिँ यहाँको होटलवाला साहुहरूलाई सोद्धाखेरि उहाँहरूको एकदम अवस्था एकदम दयनीय छ भन्ने खालको कुराले गर्दा।
ए, जस्तो अब उज्जवल शेर्पाले चाहिँ सहयोग गर्नुभएको छ होइन, उहाँको घर बताइदिनुहोस् न। छत्तर गाउँपालिका।
उहाँको घर चाहिँ छत्तर गाउँपालिका वार्ड नम्बर 1 साबिक आङदिम 7 नम्बर पर्छ। उहाँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा डेनमार्कतिर हुनुहुन्छ।
ए, कति समय भयो उहाँ जानुभएको?
उहाँ जानुभएको लगभग लगभग 2 वर्षको हाराहारी भयो। यसले गर्दाखेरि उहाँको यहाँ मात्रै होइन, आर्थिक सहयोग भनेको छत्तरमा हिजोदेखि सुरु गरे हो। हिजो छत्तरमा 5 घरलाई राहत वितरण गरियो। त्यहाँ चाहिँ चामल, दाल, तेल यस्तै गरासी अब खाद्यान्नहरू उपलब्ध गराइयो। र यो
उज्जवलको यसो उमेर बताइदिनुहोस् न, जति पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूको लागि।
उहाँ भाइको उमेर चाहिँ अहिले लगभग 30को हाराहारी हुनुपर्छ।
30को हाराहारी। ए, पहिला चाहिँ अब नेपालमै हुँदाखेरि पनि उहाँ समाजसेवामा समर्पित हुनुहुन्थ्यो कि पछिल्लो समय मात्रै?
नेपालमै। हजुर हजुर, पहिला पहिला पनि यहाँ चाहिँ समाजसेवातिरै नै हुनुहुन्थ्यो। विशेष गरी गाउँमा हुँदादेखि लिएर अब काठमाडौँमा पढाइको सिलसिलामा उतै हुँदा पनि अब समाजसेवा दुखी पीडितहरूकै सरसहयोग गर्नुहुन्थ्यो।
जस्तो अब हिजो होइन छत्तरमा चाहिँ अब 5 घरलाई चाहिँ राहत वितरण गरियो भन्ने खालको कुरा भयो होइन, वितरण राहत स्वरूप के के वितरण गर्नुभयो?
त्यहाँनिर दाल, चामल, तेल र साबुन वितरण गर्यो।
जस्तो उहाँहरूलाई चाहिँ राहत वितरण गर्नुभएको छ होइन, उहाँहरू कस्तो परिवारको हो, के समस्या हो?
उहाँ एकदम पीडित, ऊ विपन्नै भनौँ न। अब सबभन्दा अब त्यस्तो रोगीमा चाहिँ दुईजना पर्नुभयो, तर उहाँहरूलाई पनि अब एकतिर रोग भयो, अर्कोतिर पहिला कुरो अब खानुको समस्या, अब बिहान बेलुका अब दिउँसो यसो ज्याला मजदुरी गर्दा पनि बिहान बेलुका गुजारा टार्नु मुस्किल भएको व्यक्तिहरूलाई चाहिँ त्यहाँ विशेष राहत वितरण गरियो।
हजुर हजुर। ए, जस्तो अहिले चाहिँ अब होइन यो चाहिँ हिउँदोको समय छ, खडेरी छ, पानी परेको छैन, अनि आगलागी पनि हुने क्रम जारी छ कि त्यस्तो आगलागी पीडितलाई पो दिनुभएको हो कि भन्ने कुरा नि?
हजुर हजुर, आगलागी पीडितलाई अहिले छैन, तर अब यो पछिल्लो चरणको भाइको भनाइअनुसार, उज्जवल भाइको भनाइअनुसार पछिल्लो अब समयमा लगभग उहाँ पनि अब 1-2 महिना बिचमा निस्किनुहुन्छ होला।
हजुर हजुर।
त्यतिखेर चाहिँ हजुर त्यतिखेर चाहिँ अलिक अब ठुलै राहत प्याकेज चाहिँ गर्नु पर्ला भन्ने खालको कुरा राख्नु भएको छ।
ए, यता नेपाल आउनु नि।
हेरौँ,
ए, हिजो कति रकम बराबरको राहत वितरण हो?
हिजो लगभग 21,000 बराबरको राहत
उज्जवल शेर्पाको आफ्नो व्यक्तिगत लगानी।
व्यक्तिगत
ए, यो लगानीमा चाहिँ के तपाईँहरूले गाउँघरको मान्छेले चाहिँ अब सहयोग गरिदिनु पर्यो भनेर कुनै आग्रह गर्नुभएको थियो कि उहाँको स्वइच्छाले हो?
उहाँको स्वइच्छाले एकदम।
स्वइच्छाले नै हो।
हजुर
अनि यहाँ चाहिँ जुन अब आज चाहिँ राहत दिँदै हुनुहुन्छ होइन, के आर्थिक सहयोग गर्दै हुनुहुन्छ?
हजुर, आजको आर्थिक सहयोग हो,
ए, के छ, नगद कि के छ?
नगदै आज 7,000 यहाँनिर प्रदान गरिनेछ।
ए, 7,000 प्रदान गर्दै हुनुहुन्छ।
हजुर,
ए, उहाँ चाहिँ कस्तो अब लालीगुराँस नगरपालिकाभित्रैको पर्नुभयो कि मनकुमारी मगर?
अहिले अब यहाँ चाहिँ काम गर्ने सिलसिलामा म्याग्लुङतिर हुनुहुन्छ र उहाँ चाहिँ अब लालीगुराँस नगरपालिकाभित्रकै हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेँ।
हजुर हजुर। ए, जस्तो अब तपाईँको सम्बन्ध अनि उज्जवल शेर्पाको चाहिँ सम्बन्ध के हो? गाउँको होइन, चिने जानेको हो,
एकदम घनिष्ठ साथी पनि हो, दाजुभाइ जस्तो पनि हो।
साथीको नाता हो?
हजुर,
ए, अनि अब साथीको नाता अथवा भनौँ घनिष्ठ होइन,
दाजुभाइ जस्तै सोरा मानौँ त्यस्तै उहाँले दाइ भनेर मान्नुहुन्छ।
ए, तपाईँले चाहिँ विश्वास गरेर होइन पठाउनु भयो रकम होइन, तपाईँ चाहिँ अब गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
आज तपाईँ म्याङलुङमा आउनुभएको छ होइन, अन्य कामले आउनुभयो कि यही कामको लागि विशेष गरी आउनुभयो?
अनि विशेष गरी यही कामको लागि नै आएको म।
ए, सहयोग हस्तान्तरणको लागि।
हजुर,
ए, तपाईँको बारेमा पनि यसो बताइदिनुहोस् न, के पेसामा आबद्ध हुनुहुन्छ?
मेरो त्यस्तै हो, खेती किसानी, अब गाउँठाउँमा बसेको छ होइन, खेती किसानी अलावा अब अरू के नै छ र, त्यस्तै यस्तै छ मेरो।
ए, जस्तो अब कस्तो छ भने होइन, मलाई चाहिँ अब अन्य ठाउँबाट पनि अरूले पनि चाहिँ अब सहयोग गर्नु पर्यो, सहयोग गर्ने मान्छेहरू कोही छ भने सम्पर्क गराइदिनु पर्यो भनेर होइन, कोही मृगौला पीडित, कोही आगलागी पीडितहरूले चाहिँ खबर गरिराख्नु भएको छ होइन, त्यस्तो खबर सन्देशहरू चाहिँ तपाईँलाई भन्दाखेरि होइन के छ भविष्यका दिनहरूमा तपाईँहरूले पहिचान गरेर कतिको सम्भव होला या त नहोला भन्ने कुरा?
हजुर हजुर हजुर, पहिचान गरेर अब ती कुराहरू अब त्यतिको कुराहरू आयो भने मैले त अब जुन वैदेशिक रोजगारमा रहने भाइहरूसँग सरसल्लाह गरेर होइन, उहाँहरूलाई अब धेरै नसके तापनि थोरै यसो उपलब्ध गराउन सकिन्छ नै होला भन्ने लाग्छ।
हजुर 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 हजुर। ए, जे होस् अब जति सकेको होइन, आर्थिक रूपले अब आफूलाई सम्भव भएसम्म चाहिँ सहयोग गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि अब के गर भन्न चाहनुहुन्छ अन्त्यमा होइन, यो भिडियो हेरेर बस्नुहुने दर्शकको लागि
भिडियो
विशेष गरी उज्जवल शेर्पालाई होइन, अनि अब जति पनि राहतहरू दिँदै हुनुहुन्छ होइन, अन्यले पनि अब आश अपेक्षा गर्नुहुन्छ होला यो भिडियोहरू हेरिसकेपछि हामीलाई पनि सहयोग भइदिएदेखि आभारी हुने थियौँ। यसो सम्पर्क माध्यमहरू पनि बताइदिनुहोस् न एकमुष्ट रूपमा।
विशेष गरी यो च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो वैदेशिक रोजगारमा रहनुहुने उज्जवल भाइले पनि यो च्यानललाई हेर्नुहुनेछ र उहाँले यहाँ कतिपय उहाँ यो च्यानलसँग जोडिसकेपछि यो च्यानलले कहाँनिर पीडा मार्का परेको व्यक्तिहरूको पनि फोटोहरू यसो के अरे भिडियोहरू हालेको मैले पनि अगाडि पनि देखेको छु। त्यसले गर्दा उहाँ विशेष गरी अभियन्ता नै भनौँ, एक खालको अब दुखी पीडितहरूको दुःख चाहिँ विशेष गरी पहिचान गरेर उहाँलाई यसो गरौँ भन्ने सल्लाह दिनुहुन्छ भन्ने चाहिँ लागेको छ मलाई। त्यसले गर्दाखेरि म त्यही भन्न चाहन्छु।
हुन्छ, अब के छ यसो सहयोग होइन, सहयोग अब हामीलाई पनि चाहियो भन्ने उहाँहरूको चाहिँ होइन आर्थिक रूपले विपन्न हरेक रूपले चाहिँ अब समस्यामा सङ्कटमा परिराख्नु भएको छ, उहाँहरूको लागि यसो तपाईँलाई कसरी सम्पर्क गर्ने भन्ने कुरामा यसो माध्यमहरू दिनु न।
हजुर, मेरो अब कन्ट्याक्ट नम्बर 9842050121, 9842050121 हो। अहिले अब तत्काल नभए पनि अब यो केही महिना पछाडि जस्तै 78 लागेपछि भाइसँग एक खालको सल्लाह हुँदैछ। त्यतिखेर अत्यन्तै विपन्न परिवारहरू हुनुहुन्छ भने धेरै अब सहयोगको अपेक्षा त गर्न सकिँदैन, यसो एक बोरा जस्तो 50 केजी जस्तो चामल, नुन, तेल, यस्तै यस्तै खाद्य चिजहरू उपलब्ध गराउन सकिएला लागेको छ।
हुन्छ, तपाईँको अमूल्य समय यस च्यानललाई दिनुभएको छ, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ।
हस् त, नमस्ते।